फेरि पनि नयाँ भिडियोमा हजुरहरूलाई सेवा। सबैजना मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई welcome back छ फेरि पनि मेनुका राईको धेरै धेरै दिन पछाडिको भिडियो, त्यो पनि नयाँ आइडीबाट हजुरहरूलाई। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन? हामी पनि सन्चै नै छौँ भन्दा पनि म चाहिँ एकदमै निराशमा छु साथी हो। हजुरहरूलाई पनि थाहै नै छ होला मेरो युट्युब चाहिँ ब्यान भयो भनेर। तर के भएर ब्यान भयो त्यो चाहिँ भनिरह सोधखोज गर्दाखेरि चाहिँ मेरो त्यो पहिला साथीहरू गुगल आइडी बनाउँदाखेरि चाहिँ अब इङ्ग्लिस डेट होइन, अब कति लाग्यो त्यो पनि मैले वास्ता गरिएन। यसरी म भिडियो बनाउँछु, यसरी भ्लग बनाउँछु होइन, अनि यसरी युट्युबमा लाउँछु भन्ने पनि मलाई भएको थिएन। अब अन्धकार धुन्धकारमा मैले चाहिँ खोलेर गरियो। अब पछाडि पछाडि होइन, अब मान्छेको मन त हो, रहर भयो, रहरले गर्दा अब बनाउँदै गइयो भिडियो, सब्सक्राइब पनि बढ्दै गयो। हजुरहरू सबैजनाले साथ सपोर्ट पनि दिँदै जानुभयो। अनि भिडियोहरू पनि बनाउने जोस जागर पनि मेरो पनि आयो होइन। अब बनाउँदै जाँदाखेरि मात्र मेरो वाच टाइम चाहिँ पुग्नै लागेको थियो। तर पनि अब तपाईँको उमेर चाहिँ कम भएर चाहिँ ब्यान भयो भन्ने कुरा चाहिँ म्यासेज आइराखेको हुन्थ्यो। अब त्यो चाहिँ भगवान् जानेस्, मेरो नागरिकताहरू माग्नु हुँदै थियो, सबै डेटहरू मेरो उमेर डेट सेट सबै दिएको थिएँ। खोइ खोलिदिन्छौँ हामी भन्ने चाहिँ आएको थियो। केही समयमा हजुरको भिडियो युट्युब च्यानल चाहिँ खोलिन्छ भन्ने कुरा गर्नुभएको थियो युट्युबरहरूले होइन। अब त्यो चाहिँ के हुन्छ, खोलिदिनुहुन्छ भने त झन् धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि। मेरो त्यो अब गुगल आइडी बनाउँदा मेरो पनि गल्ती भयो होला त्यसमा। अब त्यस्तै गल्तीको सजाय त भोग्नु तयारी नै भइयो र भोगियो पनि। यति दुःखले मैले यो भिडियोहरू बनाएको थिएँ कि अरू त खाने बेलीमा होइन, अब तातो तातो खानु पनि नपाउने, एकछिन बोल्नै पर्ने, अब कस्तो गाह्रो गाह्रो भएको भिडियोहरू बनाएर लाएको थिएँ। तर पनि अब के गर्नु, हामी जस्तो मान्छेको त बिहान भइहाल्छ क्या। अब पहिल्यै नै मलाई चाहिँ ठ्याक्कै अब होइन एउटा तँलाई तेरो यस्तो भएको छ बनाउँदै गर भनेर एउटा म्यासेज चाहिँ आएको भए पनि त म पनि त सचेत हुन्थेँ होला। तर पनि अहिले आएर चाहिँ यस्तो मलाई सगरमाथा पुग्नु आँटेको मान्छे झ्याम्मै तल झर्दाखेरि त मेरो त यो मुटु त यस्तो भयो। तर पनि ठिकै छ, अब के गर्नु। अब अलिकति होइन नाना थरी गर्दै लाग्यो भने चाहिँ अलिकति भाइरल हुन्छ कि जस्तो लागिरहेछ साथी हो। अनि त्यस्तै छ। अनि मेरो सबैजनाले मेरो त्यो पुरानो आइडीकै प्रोफाइल फोटो लगाएको छु, सबैजनाले होइन हेर्नु भएपछि चाहिँ मलाई सबैजनाले सपोर्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ छोटो मिठो भिडियो लाउँदैछु। माया गरिदिनु होला। फेरि पनि एक आपसमा सपोर्ट गरागर गर्दै जाउँ। अनि एउटा कुरा साथी हो, आफ्नो आइडी ब्यान भइसकेपछि जतिजना मेरो साथीहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ मैले नभेट्दो रहेछु। अनि एक दुईजना साथीहरूको चाहिँ नाम दिमागमा भइराखेको साथीहरूलाई चाहिँ मैले सर्च गरेर ल है साथी हो मेरो चाहिँ यस्तो भयो, मलाई चाहिँ यसरी सपोर्ट गर्नु पर्यो भनेर भनेको म्यासेजहरू छोडेको छु। अरू जतिजना मेरो साथीहरू हुनुहुन्छ होइन, त्यो मेरो म्यासेज त जुन जुन साथीहरूको मेरो नाम मेरो दिमागमा साथीहरूको नाम सर्च गरेर मैले कमेन्ट गरेको छु, त्यो साथीहरू सबैजना उहाँहरूको साथीहरू नै मेरो साथी पनि थियौँ, उहाँहरू हामीहरू सबै एउटै थियौँ। त्यो मेरो यदि म्यासेज एसएमएस हजुरहरू सबैजनाले हेर्नुभएको छ भने त्यही मेरो प्रोफाइलबाट त्यही एसएमएसबाट गएर सबैजनाले सपोर्ट गरिदिनु होला। अब पहिला जस्तो जोस जागर चाहिँ छैन, तैपनि अब अलिकति भए पनि बनाउँदै गरौँ भन्ने लागिरहेछ। अरू त मलाई त्यस्तो केही लागेन होइन साथी हो। मलाई पैसा सैसा पनि दिनु नपर्ने लोभ पनि छैन है पैसाको पनि। तर बुढाबुढी मम्मी बाबाहरूको भिडियोहरू बनाएर होइन एउटा सम्झनाको लागि चाहिँ युट्युब चाहिँ एकदम राम्रो होइन, टिकटकहरूभन्दा चाहिँ अलिकति टिकाउ हुन्छ भन्ने खालको सुनेर मैले चाहिँ अब युट्युबमा चाहिँ आमा बाबाको एउटा आमा बाबाको मात्रै नभएर सबै कुराको चाहिँ सम्झना होस्, पछि गएर एउटा मेमोरी रहोस् भनेर मैले बनाएको थिएँ। तर पनि त्यो कुरो बुझिदिनु भएन युट्युबले पनि। तर पनि सक्नुहुन्छ, सकेसम्म फर्केर होइन आए मलाई त्यो मेरो मम्मी बाबाहरूको, मेरो नातागोताको सबैको मेमोरी हुन्थ्यो जस्तो मलाई लाग्छ। अनि दुःख लाग्यो, 2 दिन त म रुएँ पनि, अब त किन रुनु पनि होइन, रुएर पनि अब युट्युबले हेर्ने होइन, म त्यो अब रुँदै भिडियो बनाउन पनि सक्दिनँ र रुनु पनि किन र, अनि त्यस्तो भएको छ। अनि मेरो चाहिँ एकदमै मेमोरीहरू क्या पछि गएर मेमोरी होस् जस्तो लागेर हरेक कुराहरू मेरो त्यो पित्र बुझाउँदा कसरी गर्ने के गर्नेदेखि लिएर हरेक कुराहरू मैले मेमोरीको लागि बनाएको थिएँ क्या। त्यो भिडियोमा मैले पैसाको लोभले बनाएको चाहिँ थिइनँ क्या, तर पनि के गर्नु अब कुरो बुझिदिनु भएन युट्युबहरूले पनि होइन। अब कम्तीमा पहिल्यै मलाई सूचना दिनुभएको भए म अलिकति होसियार हुन्थेँ होला। मेरो आइडी नै, मेरो भिडियो नै जम्मा खारेज, मेरो आइडी नै छैन क्या साथी हो, मेरो आइडी नै उडाइदिनु भएको। अनि यस्तो मेरो यो भिडियोहरू सम्झेर ल्याउँदा न म अझै पनि रुनु मन लाग्छ क्या। र अब जे जे भयो त्यही भयो होइन, अझै पनि म अब बनाउने छु जस्तो लागेर छ। अरूभन्दा पनि मम्मी बाबाहरूको अनि भदै भदैनीहरूको, मेरो फ्यामिलीको होइन, अनि पूजापाठ कसरी गरिन्छ, आफ्नो संस्कारमा कसरी बिहे गरिन्छ, कस्तो कस्तो के के चाहिँदो रहेछ भन्ने यो सबै मैले यति भ्याइ नभ्याइ मेमोरी बनाएको थिएँ, तर पनि बुझिदिनु भएन। यदि मिल्छ भने त्यो मेरो भिडियोहरू चाहिँ फर्काइदिन भन्नु पनि अनुरोध गर्दछु। भन्दै आजको भिडियो चाहिँ थोरै भए पनि अब बोल्नु त त्यति मलाई जानिरहेको छुइनँ, बोल्नु पनि बिर्सिँदो रहेछ साथी हो, गइसक्यो। अब डेली भिडियो बनाएर बोल्दै बोल्दै गऱ्यो भने केही जस्तो पनि नलाग्दो रहेछ होइन। कस्तो मलाई त अकबक अकबक जस्तो पनि लाग्यो क्या साथी। 7-8-10 दिनै भइसक्यो मेरो भिडियो बिहान गरेर भइगएको। म त्यो दिन पनि मैले भिडियो पुरै एडिट गरेँ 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 होइन साथी हो। अहिले जस्तै समयमा भिडियो एडिट गर्दा गर्दा गरेँ गरेँ, अनि मैले उता प्रोफाइलहरू पनि खोलिनँ नि त, अनि केही गरिनँ। अनि पछाडि अब भिडियो चाहिँ पोस्ट गर्ने बेलीमा चाहिँ गएर गर्छु, मेरो त ऊ नै हुँदैन त। म यति छागाबाट झरेँ क्या, त्यस्तो भयो क्या। अनि सबैजना जतिजना मेरो पुरानो साथीहरू हुनुहुन्छ 1300 जना, त्यो मेरो 1300 जना साथीहरूले प्रोफाइल त्यही लाएको छु, सबैजनाले साथ सपोर्ट गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ म ओझेल पर्न चाहन्छु। Bye bye guys.